नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। स्वास्थ्य बीमा सुधार कार्ययोजना तत्काल बनाउन स्वास्थ्य मन्त्रालयलाई ओलीको निर्देशन। खर्चको अभावमा उपचार नपाउने अवस्था अन्त्य गर्न आग्रह। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने सहित थप 22 जना विरुद्ध मुद्दा दायर। ठगी र संगठित अपराधको अभियोग। धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भवन भत्काउन सुरु। 500 रोपनीभन्दा बढी अतिक्रमण। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेका चराहरूको गणना जारी। विगतको तुलनामा प्रजातिमा कमी नदेखिए पनि संख्या भने घट्दै।
आएपछि चाहिँ चराको एकदम राम्रो उपस्थिति छ।
सरकारले तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नाग्यो। चालु वर्षको 6 महिनामा 1 खर्बभन्दा बढी सार्वजनिक ऋण थपियो। र खोखो विश्वकपको फाइनल खेल आज। पुरुष र महिला दुवै टोलीले उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएका छन्। कार्यदलको प्रतिवेदन र सुझावबारे आज प्रधानमन्त्री निवास बालुवाटारमा जारी जानकारी लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुरक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने बताएका हुन्। उनले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले यथास्थितिमा परिवर्तन गरी व्यावहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई भनेका हुन्। सो क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको जानकारी गराएका थिए। कार्यक्रम अन्तर्गत करिब 11 अर्ब भुक्तानी गर्न बाँकी रहेको छ। कार्यक्रममा कुल जनसङ्ख्याको 27% नागरिक आबद्ध भएको र आबद्ध भएका मध्ये 48%ले सेवा लिएका छन्। तर सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान कार्यदलले सुझाव दिएको छ। संघीय संसदको संयुक्त समितिले राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिले मुख्य सचिव एकनारायण अर्याल मार्फत सरकारलाई ध्यानाकर्षण गराएको हो। बैठकमा समिति सभापति ठाकुर प्रसाद गैरेले राज्यका नीति अनुसार गरेको काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा नसमेटिएको बताए।
विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइबीच पारस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने एउटा विषय। राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने र तेस्रो चाहिँ पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने। यो तीनटा विषय यो राज्यका नीतिभित्र छ। अहिले यो वर्षको प्रतिवेदन बन्दै गर्दाखेरि यो विषयमा के भइरहेको छ र आगामी दिनमा के योजना छ भन्ने कुरालाई यो आउने 80-81 को प्रतिवेदनमा चाहिँ ध्यानपूर्वक समावेश भएर आउने र त्यसको योजना समेत आउने परिस्थितितर्फ म मुख्य सचिवज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकमा मुख्य सचिव एकनारायण अर्यालले राहदानी, सवारी लाइसेन्स, वैदेशिक रोजगार अनुमति पत्रको सहज वितरणका लागि ई-गभर्नेन्स कमिसन गठन गरिएको जानकारी दिए।
राहदानी, लाइसेन्स, वैदेशिक रोजगार लगायतका जति पनि सेवा छन्, तत्काल दिने सेवाहरूलाई हामीले कम्प्युटरीकृत गर्ने हिसाबमा चाहिँ ई-गभर्नेन्स कमिसन पनि बनाएको छ मुख्य सचिवकै संयोजकत्वमा।
विभिन्न मन्त्रालयका सचिवहरू बसेर त्यो सिस्टमलाई इन्टिग्रेसन गर्ने र चाहिँ डेटाहरूलाई पनि एक्सचेन्ज गर्ने र प्रभावकारी सेवा प्रवाह गर्ने भन्ने हिसाबमा चाहिँ हामीले काम गरिराखेको बेहोरा पनि म समिति समक्ष जानकारी गराउन चाहन्छु।
बैठकमा सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै सांसदहरूले संसदीय समिति मार्फत जवाफदेहिता खोज्नुपर्ने बताए। सरकारका अङ्गहरू संविधान अनुसार चले नचलेको अनुगमन गर्नुपर्ने उनीहरूको माग छ।
के भयौँ नेपाली भने हामी आफैतिर हेर्दा हामी कागजमा चाहिँ विकास गरे गरे गर्ने, किताब पनि यो दुईटा बनाउने कागजमा चाहिँ, तर जनताको हृदयमा फिल्डमा त्यहाँ चाहिँ वास्तवमा यो लेखेको कुरा केही नहुने।
वर्ष 79-80मा नेपाल सरकारले राज्यको निर्देशक सिद्धान्त र नीतिअनुसार काम यति गर्यो यति गरेन भन्ने होला नि त। त वर्ष 80-81मा यो गर्नुपर्छ भनेर यहाँबाट रिकमेन्डेसन गर्ने होला नि त। अथवा भनेको यी कुराहरू फगतका कुराहरू होइनन्। अलिक हामी गम्भीर भयौँ भने, हामीले अलिक इमान्दार भएर अध्ययन गऱ्यौँ भने यी फगतका कुरा होइनन्, तदनुरूप जाउँ भन्ने लाग्छ।
यो अवस्था बनाउनका निमित्त सूचनाहरू एक ठाउँमा ल्याइदिनु पर्यो। अहिलेसम्मको ल्याउँ र वार्षिक रूपमा हामी क्रमशः हुनुपर्ने प्रगति कति भयो भनेर पनि हेरौँला र जवाब मागौँला, मन्त्रागत पनि कहीँ माग्नुपर्ने होला।
त्यसलाई पनि अध्ययन गरेर अगाडि बढ्दाखेरि।
बैठकमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले राज्यका सिद्धान्त, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि समिति अझै सक्रिय हुनुपर्ने बताए। बैठकमा संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल भएको हो। उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका भवन भत्काउने कार्य थालेको छ। प्राधिकरणले आइतबारदेखि धोबीखोला करिडोरका संरचना भत्काउन थालेको हो। चाबहिल स्थित मालपोत कार्यालयसँगै बनेका भवन भत्काउने क्रममा केही बेर स्थानीयले अवरोध गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आजबाट काम थालिएको प्राधिकरणले बताएको छ। सेटब्याक नपुर्याई बनेका संरचना पनि भत्काउने प्राधिकरणको भनाइ छ। धोबीखोला र बागमती नदी किनारमा करिब 500 रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको उल्लेख गर्दै प्राधिकरणले भाडा प्रयोजनका लागि व्यक्तिहरूले बनाएका त्यस्ता संरचना भत्काउने पत्रकार सम्मेलन मार्फत जनाएको थियो। वडा नम्बर 7 मा मात्रै करिब 14 रोपनी जग्गा अतिक्रमण भएको बताइएको छ। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र विवाद सम्बन्धी रिट खारेज भएको फैसला सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशद्वय अब्दुल अजित मुसलमान र नृपध्वज निरौलाको पूर्ण इजलासले रिट खारेज गर्ने निर्णय सुनाएको हो। केही विषयमा भने सर्वोच्चले निर्देशनात्मक र कानून बमोजिम गर्नु भन्ने आदेश जारी गरेको छ। अधिवक्ता रामबहादुर राउत सहितले राष्ट्रिय परिचय पत्र सबै क्षेत्रमा लागू हुन नसक्ने भन्दै सर्वोच्चमा रिट दिएका थिए। सो रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश सहित सम्मिलित इजलासले यस्तो फैसला सुनाएको हो। यो सँगै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न सरकारलाई बाटो खुलेको छ। 2081 जेठ 24 गते बसेको मन्त्री परिषद बैठकले चरण चरण गरेर देशैभर सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 22 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहित 22 जना विरुद्ध आइतबार पूरक मुद्दा दर्ता भएको हो। अदालतमा 22 जना विरुद्ध पूरक अभियोग दर्ता भएको र तीमध्ये 17 जना विरुद्ध थप मुद्दा दर्ता भएको अदालतले जनाएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपैयाँ भन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको छ। प्रहरीले लामिछाने, पूर्व डीआईजी जोशी सहित 14 जनालाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन गत शुक्रबार बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दावी गरिएको छ। त्यस्तै जोशी विरुद्ध 2 करोड 50 लाख र मिडियाको सामूहिक 1 करोड 77,88,000 गरी 4,27,78,000 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ विरुद्ध व्यक्तिगत 2,88,14,000 र सामूहिक 2,07,94,000 गरी 4,96,04,000 बिगो माग दावी प्रतिवेदनमा गरिएको जनाइएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणका प्रतिवादी प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको थुनछेक बहस हेर्दा हेर्दैमा रहेको छ। आज जोशी काठमाडौँ जिल्ला अदालतमा हाजिर भए पनि बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा उनको थुनछेक बहस भइरहेको छ। थुनछेक बहस नसकिएपछि न्यायाधीश खरेलले उनलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेका छन्। उनलाई कालीमाटी स्थित जिल्ला प्रहरी परिसरमा राखिएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीका पूर्व सञ्चालक जोशी पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा 88 लाख धरौटीमा रिहा भएका थिए। उनीसँगैका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की र काठमाडौँ दुवै अदालतबाट धरौटीमा रिहा भइसकेका छन्। सरकारले माघको तेस्रो साता संसद अधिवेशन बोलाउने तयारी गरेको छ। विपक्षी दलहरूले संसदको विशेष अधिवेशन माग गर्ने बताइरहेका बेला सरकारले भने माघ तेस्रो साता अधिवेशन बोलाउने तयारी गरेको हो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघको 18 वा 20 गतेका लागि संसद अधिवेशन आह्वान गर्ने तयारी भइरहेको बताएका हुन्। यसअघि शुक्रबार प्रधानमन्त्री ओलीले एक कार्यक्रममा बोल्दै अबको 15-20 दिनमा संसद अधिवेशन बोलाउने बताएका थिए। संसदको वर्षीय अधिवेशन गएको भदौ 31 गते अन्त्य भएको थियो, तर हिउँदे अधिवेशनमा ढिलाइ भएपछि प्रतिपक्षी दलहरूले आपत्ति जनाउँदै आएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने प्रचलन छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र विगतको भन्दा सुधारोन्मुख हुँदै गएको र सुधारका प्रयासले नतिजा दिन थालेको दावी गरेका छन्। अर्थ मन्त्रालयले आयोजना गरेको पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अर्थतन्त्र सुधार हुँदै गएको भनेर सूचकहरूले नै देखाएको बताएका हुन्। मन्त्री पौडेलले अध्यादेश मार्फत ल्याइएका नयाँ निजी क्षेत्रको मनोबल र उत्साह बढेको बताए।
धेरै प्रतिकूल अवस्थाबाट प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। तथ्यहरूले, सूचकहरूले यही कुरालाई बोलिरहेका छन्।
मन्त्री पौडेलले बजेट क्यालेन्डरमा अध्यादेश मार्फत गरिएको परिमार्जनले बजेट कार्यान्वयन र निर्माणमा सघाउ पुग्ने बताए। बजार हल्ला जस्तो अर्थतन्त्र र ब्याङ्क डुब्न नदिने उनले बताए। एकाध संस्थामा केही समस्या आयो भन्दैमा ब्याङ्क डुब्यो भन्दै गलत प्रचार गर्न नहुने मन्त्री पौडेलको भनाइ थियो। मन्त्री पौडेलले निर्माण व्यवसायको बक्यौता भुक्तानी गरिसकेको दावी गरे। आन्दोलन गर्ने चेतावनीको औचित्य नभएको उनको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघले भने भुक्तानी नपाएको भन्दै माघ 18 देखि सडकमा उत्रिने चेतावनी दिँदै आएको छ। कानुन व्यवसायीहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले नेपाल बार एसोसिएसनको प्राङ्गणमा प्रदर्शन गरेका हुन्। सो क्रममा कानुन व्यवसायीहरूले घटनामा संलग्नहरूलाई कानुनी कारबाहीको दायरामा ल्याई कडा कारबाही गर्न माग गरे। विधिको शासनमा अदालतमा पक्ष र विपक्ष बीच बहस गर्न पाउने जो सुकैलाई पनि अधिकार रहेको भन्दै कानुन व्यवसायीहरूले सरकारसँग सुरक्षाको समेत माग गरेका छन्।
उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। प्रहरीको पनि के देख्यो भने पहिला चाहिँ रबिता नै हेरेर बस्यो, यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन, जब करिब करिब धेरै ढिलो हुँदै भइसकेको थियो त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कटघरामा उभिन आवश्यक छ।
अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचार्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस्।
गत बुधबार रवि लामिछाने जोडिएको सहकारीका पीडितको पक्षबाट बहस गरेर फर्किँदै गर्दा अदालत परिसरमै त्रिपाठीलाई एउटा समूहले लछार पछार गरेको थियो। घटनापछि दुर्व्यवहारमा संलग्नलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाली कंग्रेसका प्रदेश सभापति उद्धव थापामाथि हातपात गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो शिवशताक्षी स्थित दोमुखा पर्यटकीय स्थलमा सम्पन्न नेपाल प्रेस युनियन झापाको साधारण सभामा सहभागी भएर अर्जुनधारा स्थित निवास फर्किँदै गर्दा उनीमाथि पूर्व पश्चिम राजमार्गको सुरुङ्गामा हातपात भएको हो। पूर्व मुख्यमन्त्री थापामाथि हातपात गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने व्यक्तिहरू नेपाल विद्युत प्राधिकरणको कर्मचारी भएको बताइएको छ। पूर्व मुख्यमन्त्री थापा कार्यक्रममा सहभागी भएर निवास फर्किँदै गर्दा बाटोमा हातपात भएको थियो। थापाले आफू चढेको बा 1 झ 653 नम्बरको गाडीलाई अवरोध गरी अपरिचित समूहद्वारा अचानक आक्रमण गरेका थिए। यसैबीच नेपाली कंग्रेसले पार्टीका कोशी प्रदेश सभापति एवं प्रदेश सभा संसदीय दलका नेता थापामाथि भएको आक्रमणको निन्दा गरेको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले थापामाथि भएको आक्रमणको निन्दा र भर्त्सना गर्दै अराजक र आपराधिक कार्यमा संलग्नहरूलाई कारबाहीको माग गरेका हुन्। इजरायल र हमास विद्रोही बीच युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौता कार्यान्वयन भएपछि नेपाली बन्धक विपिन जोशी पनि रिहा हुने अपेक्षा गरिएको छ। तर इजरायलले सार्वजनिक गरेको हमासबाट पहिलो चरणमा रिहाई हुने 33 जना बन्धकमा भने उनको नाम परेको छैन। 2080 असोज 20 गते इजरायलमा गरेको आक्रमणमा जोशीलाई हमासले बन्धक बनाएको थियो। सम्झौता अनुसार हमासले 6 हप्ताभित्र आफ्नो नियन्त्रणमा रहेका 33 जना बन्धकलाई मुक्त गर्नेछ, जसमा महिला, बालबालिका र वृद्ध वृद्धा रहनेछन् भने यसको बदलामा इजरायलले पनि इजरायली जेलमा रहेका प्यालेस्टिनी कैदीबन्दी रिहा गर्दैछ। युद्धविरामको दोस्रो चरणमा बाँकी बन्धकलाई मुक्त गरिने भनेकाले विपिन पनि छुट्ने अपेक्षा गरिएको छ। हमासको अपहरणमा परेका भए पनि अझै उनका बारेमा हमासले केही खुलाएको छैन। परराष्ट्र मन्त्री आर्जु राणाले विपिन सकुशल रहेकाले पछिल्लो सम्झौता अनुसार छुट्ने सम्भावना रहेको संसदीय समितिलाई जानकारी गराएकी थिइन्। अत्याधिक बढेको चिसोका कारण तराई मधेसमा विपन्न समुदाय बिचल्लीमा परेका छन्। केही दिनदेखि घाम लाग्न सकेको छैन। पश्चिमी हावा, चिसो स्याट र बाक्लो कुहिरोले सडकमा चहल पहल घटेको छ। पुसको अन्त्यदेखि चिसो हावासँगै त्यहाँ शीतलहर चलिरहेको छ। न्यानो कपडाको अभावमा विपन्नहरू परालकै ओछ्यान र परालकै ओढ्ने बनाएर दिन कटाइरहेका छन्। तराईका माझी, मुसहर लगायत दलित समुदायको बस्तीहरूमा वर्षातको समयमा पानी चुहिने र जाडो मौसममा शीतलहरका कारण जनजीवन कष्टकर हुँदै आएको छ। आफ्नो घर जग्गा जमिन समेत नभएका भूमिहीन सुकुम्बासी, माझी, मुसहर तथा दलित समुदायका नागरिक शीतलहरले समस्यामा परेका छन्। विपन्न तथा मुसहरहरू जाडो छल्न अधिकांश समय बाटोघाटो तथा टोल टोलमा परालको आगो तापेर बस्न बाध्य छन्। तराईमा अत्याधिक बढेको चिसोका कारण जिल्लाका अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा निमोनिया, दम, कमन कोल्ड, ज्वरो, खोकीका बिरामीको चाप बढ्दै गएको छ। उता पश्चिम तराईमा पनि बिहानैदेखि बाक्लो हुस्सु र शीतलहर चलिरहेको छ। रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायत त्यस क्षेत्रका तराईका जिल्लाहरूमा आइतबार बिहानदेखि हुस्सुसहित शीतलहर चलेको हो। एक्कासी चिसो बढेपछि बुटबलका सडकमा सर्वसाधारणको आवत जावत पनि पातलिएको छ। हुस्सु र शीतलहरका कारण भैरहवाबाट हुने आन्तरिक उडान पनि प्रभावित भएका छन्। हुस्सुका कारण आज बिहान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै पनि उडान हुन नसकेको विमानस्थलले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्वास्थ्य बीमा सुधार कार्ययोजना तत्काल बनाउन स्वास्थ्य मन्त्रालयलाई ओलीको निर्देशन। खर्चको अभावमा उपचार नपाउने अवस्था अन्त्य गर्न आग्रह। बुटबलको सुप्रिम सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने सहित थप 22 जना विरुद्ध मुद्दा दायर। ठगी र सङ्गठित अपराधको अभियोग। धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भवन भत्काउन सुरु। 500 रोपनी भन्दा बढी अतिक्रमण। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेका चराहरूको गणना जारी। विगतको तुलनामा प्रजातिमा कमी नदेखिए पनि संख्या भने घट्दै।
आएपछि चाहिँ चराको एकदम राम्रो उपस्थिति छ।
सरकारले तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नाघ्यो। चालु वर्षको 6 महिनामा 1 अर्बभन्दा बढी सार्वजनिक ऋण थपियो। र खोखो विश्वकपको फाइनल खेल आज। पुरुष र महिला दुवै टोलीले उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्दै। अब बाँकी खबर। बाँके राष्ट्रिय निकुञ्जले निकुञ्जको सिमसार क्षेत्र, राप्ती नदीका आसपासका तटीय क्षेत्र र जलीय क्षेत्रमा रहेका चराहरूको गणना सुरु गरेको छ। यसले चराहरूको दिगो वासस्थानको व्यवस्थापन र चरा पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ।
बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेका ताल तलैया, राप्ती नदी आसपासको तटीय क्षेत्र, सिमसार क्षेत्रमा जाडो छल्नका लागि आउने हिउँदे आगन्तुक चराहरू नदी आसपासका क्षेत्रमा समय बिताउने गर्दछन्। पछिल्लो समय चराको संरक्षणमा नागरिकहरू केही सचेत भएको पाइन्छ। चरा गणनाले सिमसार क्षेत्रमा रहेका चराको अवस्था, पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेल बताउँछन्।
सिमसार क्षेत्रमा रहने चराहरूको अवस्थाको चाहिँ यसले पहिचान गर्नेछ र जसले गर्दाखेरि यसलाई तीनवटा कुरालाई हामीले जोड दिनेछौँ। एउटा अध्ययन अनुसन्धान, वैज्ञानिक अध्ययन अनुसन्धानलाई सहयोग गर्नेछ, अर्को संरक्षणमा पनि यसले सहयोग गर्नेछ भनेदेखि अर्को चाहिँ यसले मुख्य गरेर पर्यटन प्रवर्धनमा पनि यसले सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास छ।
राप्ती नदीको जलीय क्षेत्र, सिमसार क्षेत्र र ताल तलैयामा विगत 3 वर्षदेखि हरेक हिउँदे सिजनमा चरा गणना गर्ने गरिन्छ। तालमा सिलसिले हाँस, डुबुल्की चरा, जलेवा चरा, सवारी, सिमकुखुरा, पानी गौथली, तिलहरी चराहरू देखिने गरेको पाइन्छ। चरा गणनाले जैविक विविधता र चराको वासस्थान व्यवस्थापनमा समेत सहयोग पुग्ने संरक्षणकर्मी आशिष चौधरी बताउँछन्।
माइग्रेटरी बर्ड काउन्ट हो र यो बर्ड काउन्टले हाम्रो जिल्लामा भएको जैविक विविधता र ऊ सँगसँगै चराको वासस्थान, चरा पर्यटनको ढोका खोल्दछ र ती वासस्थान संरक्षणको पनि ढोकाहरू खोल्दछ।
जलपन्छी गणनाको मुख्य उद्देश्य पानीमा आश्रित बसाइसराई गर्ने र पानीमा र यस वरपर बस्ने चराको संख्या जानकारी संकलन गर्नु हो। चरा गणनामा विशेष गरेर साइबेरियाबाट आउने चराहरूको गणना गरिने विन्टर बर्ड काउन्टर सहायक कोअर्डिनेटर रामबहादुर साई बताउँछन्।
विशेष गरेर पाहुना चराहरू भन्छौँ, विन्टर बर्डहरू, साइबेरियाबाट आउने हाँसहरू जस्तै रुडिसियल डक, बार-हेडेड गिज अनि खडखडे हाँस, यस्ता प्रजातिका चराहरू गणना गर्छौँ। जस्तै अरू जलकौवाहरू भए, विभिन्न प्रजातिका यसमा यो नदीमा चरा।
बाँके राष्ट्रिय निकुञ्ज र नदीको जलीय क्षेत्रमा चरा अनुसन्धान गर्न आउने पर्यटकहरूका लागि उपयुक्त स्थान रहेको शारदा खुना बताउँछिन्।
चराको लागि अनुसन्धान गर्न आउनुहुन्छ नि, उहाँको लागि चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा एकदम राम्रो नै अवसर छ। जस्तो नदीहरू, राप्ती नदी भयो, सुतिया ताल भयो, कन्हैया ताल भयो, कान्ति तालहरूमा यहाँ चाहिँ आएपछि चाहिँ चराको एकदम राम्रो उपस्थिति छ।
विगतको तुलनामा चराको प्रजातिमा कमी नदेखिए पनि संख्यामा भने कमी देखिएको छ। पछिल्ला दिनमा सिमसार क्षेत्रमा नदीजन्य पदार्थको उत्खनन, पर्यापर्यटन प्रवर्धनका नाममा ताल तलैया, डुङ्गा सञ्चालन, भौतिक संरचना निर्माण जस्ता मानवीय क्रियाकलापका कारण चराको आहारामा चुनौती देखिए तापनि पछिल्लो समय साइबेरियाबाट आएका चराहरू बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका ताल तलैया, राप्ती नदी र यसको तटीय क्षेत्र र सिमसार क्षेत्रमा प्रशस्त मात्रामा साइबेरियाका चराहरू अहिले देखिन थालेका छन्। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, राप्ती नदी तटीय क्षेत्र, कुसुम, बाँके।
मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा वृक्षारोपण गरेको छ। आज बिहान मध्य प्रदेश सरकारका गृह, सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीको नेतृत्वमा वृक्षारोपण कार्यक्रम भएको हो। कार्यक्रममा मन्त्री लेखीले शहीद प्रतिष्ठानलाई समयानुकूल बनाउँदै लैजाने प्रतिबद्धता जनाएका छन्।
सिङ्गो मधेस प्रदेशबाट हामीले एउटा सन्देश जान सकोस् भनेर वृक्षारोपण कार्यक्रम शहीदको सम्मानमा, शहीद परिवारको सम्मानमा, घाइते योद्धाहरूको सम्मानमा वृक्षारोपण कार्यक्रम गरेका छौँ। आज 25वटा बिरुवा हामीले रोपेका छौँ।
माघ 5 गते बलिदानी दिवस मनाइएको थियो। सोही स्मरणमा आज बिहान जनकपुरको मधेस भवन परिसरमा 25वटा वृक्षारोपण गरिएको हो। चितवन र तनहुँको सङ्गमस्थल देवघाट धाममा जारी देवघाट महामहोत्सवमा चर्चित कथावाचिका देवी प्रतिभाको प्रवचनले भक्तजनहरूलाई मोहित बनाएको छ। देवी प्रतिभाले भजनमय प्रवचन दिइरहँदा हजारौं भक्तजन मोहित भई नाचिरहेका देखिन्छन्। सो महोत्सवमा साधु सन्त, नेता, कलाकार, पत्रकार सहभागी भएका छन्। चर्चित भागवत वाचक ईश्वर कृष्णजी महाराजको संकल्पमा आयोजनामा माघ 30 गतेसम्म सञ्चालन हुने महामहोत्सव देवघाटको बेणी सङ्गम स्थित चितवनतर्फको भागमा सञ्चालन भइरहेको छ। देवघाट धामको तनहुँतर्फ निर्माणाधीन दिव्य धाम एवं मातापिता आश्रमको पूर्णताको लागि यो महोत्सव आयोजना गरिएको हो। दिव्यधाम निर्माण पश्चात असहाय र अशक्तहरूले निःशुल्क आश्रय पाउनेछन् भने दान गर्न सक्नेहरूले शुल्क तिरेरै पनि सेवा लिन पाउनेछन्। म्याग्दीको सदरमुकाम बेनी हुँदै बग्ने काली गण्डकी नदीमा जलयात्राका लागि ऱ्याफ्टिङ सञ्चालन गरिएको छ। जलयात्राको सम्भावना उजागर गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले बेनी नगरपालिका 8 जलेश्वर र बगरफाँटबाट कालीपुल हुँदै म्याग्दी र काली गण्डकीको दोभानसम्म पुग्न सकिने गरी करिब 2 किलोमिटर दूरीमा ऱ्याफ्टिङ सञ्चालन गरिएको हो। जलेश्वरदेखि दोभानसम्मका लागि प्रति व्यक्ति 800 र बगरफाँटदेखि प्रति व्यक्ति 600 रुपैयाँ शुल्क तोकिएको छ। कालीगण्डकी नदीमा जलयात्राका क्रममा पहाडी भूगोल र तटीय क्षेत्रका बस्तीको अवलोकन गर्न सकिन्छ। हाल दुईवटा 8-8 जना यात्रु क्षमताको बोट सञ्चालनमा ल्याइएको छ। यात्रु र पर्यटकको चाहना बमोजिम मालढुङ्गाबाट नयाँ पुल हुँदै मिर्मीसम्म पनि जलयात्रा गराउन सकिने बताइएको छ। बेनीबाट मिर्मी 3 दिनको यात्रामा पुग्न सकिन्छ। धान खेतीलाई परम्परागत शैलीमा दाइँ गरी खेती भित्र्याउने कार्यलाई नयाँ पुस्ता एवं विदेशी पर्यटकका लागि चिनारी दिने उद्देश्यले पोखरामा दाइँ महोत्सव गरिएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा पर्यटकहरूलाई आकर्षित गरी पोखरालाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न महोत्सव गरिएको हो। पोखरा महानगरपालिका 23 मार्गी स्थित फेवाफाँटमा आयोजित महोत्सवमा 10वटा गोरुको प्रयोग गरी दाइँ गरिएको थियो। परिषदले गत असार 15 गते सोही स्थानमा असारे रोपाई महोत्सव पनि गरेको थियो। परम्परागत दाइँ महोत्सवमा पोखरामा भएका विदेशी पर्यटक तथा युवालाई संलग्न गराई नेपालको परम्परागत कृषि प्रणालीबारे जानकारी गराइएको हो। पोखरा महानगरपालिकाभित्रका खेती योग्य जमिनको खण्डीकरणले उत्पादनमा समेत ह्रास आइरहेको अवस्थामा त्यसको जगेर्नाका लागि सन्देश दिन प्रथम दाइँ महोत्सव सफल भएको आयोजकको विश्वास छ। पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन तथा पोखरा सबै मौसममा भ्रमण योग्य एवं सहजै पुग्न सकिने गन्तव्यको रूपमा रहेको जानकारी गराउने उद्देश्यले पनि महोत्सव आयोजना गरिएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर।
कोरोना संक्रमणका कारण तहस नहस बनेको नेपाली चियाको विदेशी बजार विस्तार हुन थालेको छ। यस वर्ष उत्पादन भएको तयारी चिया पूर्ण रूपमा निर्यात भएको हो। यो वर्षदेखि केन्द्रीय चिया सहकारी संघले नेपालको सहकारी र फ्रान्सको एक सहकारीसँग सम्झौता गरेर चिया निर्यात थालेको छ। फ्रान्सको एक्युटेबल कोअपरेटिभसँग वार्षिक सम्झौता गरी चिया निर्यात थालेको संघले जनाएको छ। विभिन्न विदेशी संस्थाबाट निरन्तर अर्ग्यानिक प्रमाणीकरण भइरहेका सहकारीको चिया पठाउन थालिएको छ। यस वर्ष 10,000 किलो चिया निर्यात भएको छ। इलामका तिनजुरे र उच्च पहाडी चिया सहकारीको तयारी चिया निर्यात भएको छ। तेस्रो मुलुक निर्यात हुने चियाका लागि अर्ग्यानिक प्रमाणीकरण पहिलो शर्त नै हुने गरेको छ। अहिलेसम्म विदेशी संस्था सेरेस, नासा, आइएमओ लगायतबाट अर्ग्यानिक प्रमाणीकरण भइरहेको छ। इलामका अहिलेसम्म हिमालयन साङ्ग्रिला, गोर्खा टी स्टेट, पाँचथरको कञ्चनजङ्घा टी लगायतका ठूला र केही साना चिया उद्योगले अर्ग्यानिक प्रमाणीकरणपछि आफ्नो उत्पादन तेस्रो मुलुक पठाइएको बताइएको छ। उत्पादकका अनुसार यस वर्ष उत्पादनको 60% चिया भारत निकासी भएको छ। त्यस्तै 40% चिया तेस्रो मुलुक निर्यात भएको छ। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधिसम्म सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको गत पुष मसान्तसम्मको ऋणको प्रतिवेदन अनुसार पछिल्लो 6 महिनामा मात्र 1 खर्ब 2 अर्ब सरकारी ऋण थपिएको छ। चालु आर्थिक वर्षको सुरुमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकामा पुष मसान्तसम्ममा 1 खर्ब 2 अर्ब 3 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋणको दायित्व 25 खर्ब 36 अर्ब 13 करोड पुगेको हो। सरकारको ऋण कुल गृहस्थ उत्पादनको 44.46% रहेको छ। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.31% अर्थात् 13 खर्ब 1 अर्ब 41 करोड 73 लाख बराबर छ। कुल गृहस्थ उत्पादनसँग बाह्य ऋणको अनुपात 22.81% हो। त्यस्तै कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा 48.68 अर्थात् 12 खर्ब 34 अर्ब 71 करोड 41 लाख बराबर छ। कुल गृहस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको प्रतिशत 21.64% हो। सरकारले चालु आर्थिक वर्षमा कुल 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्य राखेकामा गत पुष मसान्तसम्ममा 2 खर्ब 40 अर्ब 8 करोड ऋण प्राप्ति भएको कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा हालसम्मको ऋण प्राप्ति 43.89% हो। चालु आर्थिक वर्षका लागि 3 खर्ब 33 अर्ब आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य रहेकामा पुष मसान्तसम्ममा 1 खर्ब 81 अर्ब 5 करोड अर्थात् वार्षिक लक्ष्यको 54.86% ऋण उठाइएको छ। त्यस्तै 2 खर्ब 17 अर्ब आन्तरिक ऋण उठाउने वार्षिक लक्ष्य रहेकामा पुष मसान्तसम्ममा 27.20% अर्थात् 59 अर्ब 3 करोड प्राप्त भएको छ। साताको पहिलो कारोबारको दिन शेयर बजारमा सुधार देखिएको छ। आइतबार नेप्से परिसूचक 12.58 अङ्कले बढेर 2601.21 अङ्कमा कायम भएको हो। आइतबार कुल 1,29,82,619 कित्ता शेयर खरिद बिक्री हुँदा 6 अर्ब 25 करोड 72 लाख 35 हजार रुपैयाँको कारोबार भयो। आज फाइनान्स, हाइड्रो पावर, लगानी, जीवन बीमा, उत्पादन, लघुवित्त, निर्जीवन बीमा, बैंक विकास बैंक र अन्य सेक्टर बढ्दा होटल तथा पर्यटन र म्युचुअल फन्ड भने घटे। आइतबार 171 कम्पनीको सेयर मूल्य बढ्दा 68को घट्यो भने 4को स्थिर रह्यो। आज बोटलर्स नेपाल बालाजुको सेयर सबैभन्दा धेरै 10%ले बढ्दा सुपरमादी हाइड्रो पावरको सेयर सबैभन्दा धेरै 10%ले घट्यो। तेस्रो मधुवन औद्योगिक व्यापारिक कृषि सांस्कृतिक तथा पर्यटन महोत्सव माघ 15 गतेदेखि हुने भएको छ। मधुवन उद्योग वाणिज्य संघ कुसुम्बा बजारको आयोजनामा मधुवन 8मा 25 गतेसम्म महोत्सव हुने भएको हो। महोत्सवले मधुवनको चिनारी लगायत सिङ्गो जिल्लामा रहेका पर्यटकीय धार्मिक स्थल लगायत यहाँका कला संस्कृति, मौलिक संस्कृतिलाई उजागर गर्ने अपेक्षा आयोजकको छ।
यस महोत्सवले यो सिङ्गो मधुवनको चिनारी र मधुवनसँग रहेका छिमेकी पालिकाहरू, छिमेकी जिल्लाहरू र छिमेकी पालिकाहरू र छिमेकी जिल्लाहरूमा रहेका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू र सांस्कृतिक स्थलहरू र यहाँका कलाकार, संस्कृति, मौलिक संस्कार र संस्कृतिलाई उजागर गर्ने उद्देश्यका साथ यस महोत्सवको आयोजना गरिएको छ। कृषि परामर्श सेवाका साथै त्यहाँ माटो परीक्षणहरू आज हाम्रा
महोत्सव स्थलबाट उद्योग वाणिज्य संघले किसानको लागि कृषि परामर्श तथा माटो परीक्षण, कृषि प्राविधिकद्वारा बाली उपचार सेवाको व्यवस्था मिलाएको छ। 10औं राष्ट्रिय खेलकुदमा मधुवनका पदक विजेता खेलाडीहरूलाई नगदसहित सम्मान गर्ने कार्यक्रम रहेको बताइएको छ।
वाणिज्य सङ्घले पनि नगद सहित।
महोत्सवबाट मधुवनका 9वटै वडामा किसानले उत्पादन गरेका कृषि उपजलाई उजागर गर्न सहयोग मिल्ने विश्वास छ। महोत्सवमा 150 स्टल रहने आयोजकले जनाएको छ। महोत्सवमा स्थानीय उत्पादित वस्तुको प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति, स्थानीय वेशभूषा झल्किने झाँकी लगायत मुख्य आकर्षणहरू रहने जनाइएको छ। 15औं संस्करणको चितवन महोत्सव 2081 को 10औं दिनसम्म आइपुग्दा करिब 4 लाख अवलोकनकर्ताहरूले महोत्सव अवलोकन गरेका छन्। उद्योग वाणिज्य संघ चितवनको आयोजनामा नारायणगढ स्थित नारायणी नदी किनारमा पुस 25बाट सुरु भएको महोत्सव माघ 10 गतेसम्म चल्नेछ। चितवन र आसपासका जिल्लाबाट अवलोकनकर्ता महोत्सव अवलोकनका लागि आएको महोत्सव प्रवर्धन समितिले जनाएको छ।
हामीले अहिले 7 दिनसम्मको अवस्था हेर्दाखेरि अत्यन्तै उत्साह र उमङ्ग हामीले देखिरहेका छौँ। यहाँका चितवनवासी मात्र नभएर चितवन वरिपरिका सम्पूर्ण यो मध्य क्षेत्रमा जे जति बासिन्दाहरू हुनुहुन्छ उहाँहरू सबैले चितवन महोत्सवलाई अत्यन्तै एउटा आकर्षणको केन्द्रको रूपमा चाहिँ उहाँहरू आइरहनु भएको छ। हाम्रो यसपटकको यो जुन मौसमले पनि हामीलाई एकदमै साथ दिएको छ, किनभने एकदमै गर्मी पनि छैन र एकदम जाडो पनि छैन। पहिला पहिला अलिक चिसोको कारणले गर्दाखेरि उपस्थिति अलिकति कम हुन्थ्यो भने यो पटक हामीले त्यो अवस्था देख्नु परेको छैन। उल्लेख्य मात्रामा चाहिँ हाम्रो सहभागीहरू चाहिँ आइरहनु भएको छ।
महोत्सवमा चाइनिज पेभिलियन, निर्माण व्यवसायको परिसर, इलेक्ट्रिक सवारी साधन, फूल व्यवसाय, फ्यान्सी तथा अन्य स्थानीय उत्पादन आदिमा दर्शकको बढी भिड रहेको छ। यो वर्ष पर्यटन प्रवर्धनलाई महत्त्व दिइएको छ। यसपालि पैदल यात्रा गर्ने ठाउँमा कार्पेट बिछ्याएर धुलोरहित बनेको महोत्सव परिसर निकै आकर्षक समेत देखिएको छ। महोत्सवमा दिनदिनै सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्। महोत्सवमा चितवनका स्थानीय सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रदर्शकहरूको स्टल रहेका छन्। 2053 सालबाट निरन्तर दुई दुई वर्षको अन्तरालमा लाग्ने चितवन महोत्सव हुँदै आएको छ। अबको पालो कृषि खबर। बैंक तथा वित्तीय संस्थाहरूले कोशी प्रदेशमा कुल 1 खर्ब 74 अर्ब 18 करोड 86 लाख रुपैयाँ लगानी गरेका छन्। आज राष्ट्र बैंकले सार्वजनिक गरेको कोशी प्रदेशको आर्थिक तथा वित्तीय अवस्था संक्षिप्त विवरण अनुसार बैंकहरूले 2080-81मा कोशी प्रदेशको 5 क्षेत्रमा सो लगानी गरेका हुन्। राष्ट्र बैंकले सार्वजनिक गरेको संक्षिप्त विवरण अनुसार बैंक तथा वित्तीय संस्थाहरूले सबैभन्दा धेरै कृषि क्षेत्रमा लगानी गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले कोशी प्रदेशमा 95 अर्ब 25 करोड 53 लाख रुपैयाँ लगानी गरेका छन्। त्यस्तै कोशी प्रदेशको साना तथा मझौला उद्योग क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूले 68 अर्ब 22 करोड 26 लाख रुपैयाँ लगानी गरेका छन् भने पर्यटन क्षेत्रमा 10 अर्ब 39 करोड 35 लाख रुपैयाँ र ऊर्जा क्षेत्रमा 31 करोड 71 लाख रुपैयाँ लगानी गरेको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको तुलनामा यसपटक पूर्वी पहाडी जिल्लाहरूमा माग अनुसारको सुन्तलाले बजार धान्न नसक्दा पूर्वी नेपालमा मूल्य बढेको छ। धरानस्थित कृषि उपज बजार स्थलका अनुसार गत वर्षको तुलनामा 50% मात्र सुन्तला बजारमा आएको छ। उत्पादन कम हुँदा सुन्तलाको मूल्यमा वृद्धि भए पनि माग धान्नै गाह्रो भएको व्यापारीहरूको भनाइ छ।
पोहोरको तुलनामा बजार बढेको छ।
हजुर।
तर बोटमा कृषकलाई सबभन्दा महँगो छ, महँगो हाल्नुपर्छ।
महँगो छ।
हामी व्यापारीले इमानले काम गर्ने हो, कृषकलाई मार्नु हुँदैन। यो सुन्तला भोजपुरको हो।
बजारमा धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ, सङ्खुवासभाबाट सुन्तला आउने गर्दछन्। कृषकले बोटमै प्रति केजी 100 देखि 105 रुपैयाँसम्म लिने गरेको र ढुवानी खर्च सबै जोडेर उपभोक्ताले 150 रुपैयाँ पर्ने गरेको छ।
पातलो फलेको छ, सानो फलेको छ।
यो किसानहरूले कति पाइरहेछ केजी?
किसानले केजीको पाएको छन् 100, 105, साला खाला सानो ठुलो सबै साला खाला 105 10 पाएका छन् किसानले।
सबै मिलाएर
यो एक साल फल्ने एक साल नफल्ने यो सिस्टमै हुँदो छ। यो फलफुलको पनि एक साल टन्न फल्ने, अर्को साल नफल्ने, पोहोर नफलेको ठाउँमा फलेको छ, पोहोर फलेको ठाउँमा फलेको छैन।
सुन्तला। हजुर, फलेको।
हजुर।
एकदमै मिड सिजनको फल चाहिँ मान्छेले सहज तरिकाले उपभोग गर्न पाउनु भएको छ। साह्रै राम्रो यो मौसमले गर्दाखेरि सुन्तला धेरैभन्दा धेरै, नभए पुसमा हामी एक गाडी दुई गाडी बेच्थ्यौँ, अहिले 4 गाडी 5 गाडी बेच्छौँ। यसको मतलब अब किसानले माल बिकेपछि उहाँहरूले पनि छिटो छिटो भन्नु त सबै माल टिप्ने, अब थोर थोरै मात्र, अब 25% मात्रै माल बाँकी छ। यो मौसमले कारणले गर्दाखेरि यो यसपालि चिसो भइदिएन र किसानले राम्रोसँग अहिले मूल्य पनि पाउनु भइरहेछ र व्यापारीले पनि अहिले सहज तरिकाले नै बिजनेस गर्नुभएछ।
गत वर्ष यही सिजनमा उपभोक्ताले 100 रुपैयाँसम्म तिरेर सुन्तला खरिद गरेका थिए। गत वर्ष यो सिजनमा पौष मसान्तसम्म कृषि उपबजार स्थल धरानमा 4500 मेट्रिक टन सुन्तलाको कारोबार भएको थियो, तर यो वर्ष 3500 मेट्रिक टन बराबरको सुन्तलाको कारोबार भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। धोबीखोला कोरिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भवन भत्काउन सुरु, 500 रोपनीभन्दा बढी अतिक्रमण। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेका चराहरूको गणना जारी, विगतको तुलनामा प्रजातिमा कमी नदेखिए पनि संख्या भने घट्दै।
आएपछि चाहिँ चराको एकदम राम्रो उपस्थिति छ।
सरकारले तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नाघ्यो। चालु वर्षको 6 महिनामा 1 खर्बभन्दा बढी सार्वजनिक ऋण थपियो। र प्रथम खोखो विश्वकपको महिलातर्फ नेपाल उपविजेतामा सीमित, फाइनलमा भारतसँग 68-40 को स्कोरमा पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट। प्रथम खोखो विश्वकपको महिलातर्फ नेपाल उपविजेता बनेको छ। आइतबार भएको फाइनलमा घरेलु टोली भारतसँग पराजित भएपछि नेपाल उपविजेतामा सीमित भएको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको फाइनलमा नेपाल भारतसँग 78-40 स्कोरले पराजित भएको छ। भारतीय महिला टोली अपराजित रहँदै च्याम्पियन बनेको छ। नेपाली राष्ट्रिय पुरुष टिमले पनि उपाधिका लागि आज घरेलु टोली भारतसँग प्रतिस्पर्धा गर्दैछ। हिजो भएको सेमी फाइनलमा नेपालले उपाधि दावेदार इरानलाई हराउँदै फाइनलमा स्थान बनाएको हो। भारतले सेमी फाइनलमा दक्षिण अफ्रिकालाई 20 अङ्कले हराउँदै नेपालसँगको भेट पक्का गरेको हो। नेपाल आज भारतसँग छनौट चरणमा भएको हारको बदला लिने प्रयासमा हुनेछ। फाइनल खेल नेपाली समय अनुसार राति 8:30 बजे सुरु हुनेछ। नेपाली कंग्रेस निकटको लोकतान्त्रिक खेलकुद संघले माघ 10 गतेदेखि हुने सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा दशरथ रंगशालामा हुन लागेको प्रतियोगिताको खेल तालिका आज सार्वजनिक भएको हो। खेल तालिका अनुसार उद्घाटन खेल माघ 10 गते चर्च बोइज र सङ्कटा क्लब बीच हुनेछ। दोस्रो खेल माघ 11 गते मच्छिन्द्र र एपीएफ, माघ 12 गते पुलिस र बागमती बीच हुनेछ। माघ 13 गते एनआरटी र फ्रेन्ड्स क्लब बीच हुनेछ। फाइनल खेल माघ 17 गते हुनेछ। प्रतियोगिताको उद्घाटन उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह र समापन कंग्रेस सभापति शेरबहादुर देउवाले गर्ने भएका छन्। प्रतियोगितामा दुई विभागीय टोलीसहित 8 टिमले सहभागिता जनाएका छन्। नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी क्लब सहित सशस्त्र प्रहरी बल सहित church boys football club, Machhindra football club, Sankata football club, NRT football club, friends football club र बागमती फुटबल क्लबले खेलमा प्रतिस्पर्धा गर्ने भएका हुन्। प्रतियोगिताको विजेताले 26 लाख पुरस्कार पाउनेछन्। उपविजेता टोलीले 13 लाख रुपैयाँ प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलकिपरलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000, उत्कृष्ट उदीयमान खेलाडीलाई 25,000 र प्लेयर अफ the म्याचलाई 15,000 प्रदान गर्ने आयोजकले जनाएको छ। अबको पालो खास खास खबर। जुम्लाको चङ्खेली गाउँपालिका 1 को बोहरा वाडामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। चङ्खेली गाउँपालिका 3 को लोतीबाट नुन बोकेर बोहरावाडाबाट रिमीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा अन्दाजी 35 वर्षीय तुल्या बोहराको मृत्यु भएको हो। घाइतेलाई उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेत लगिएको छ। गृहमन्त्री लेखकले सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको जानकारी दिएका छन्। प्रेस युनियन कञ्चनपुरले आज आयोजना गरेको कार्यक्रममा उनले अधिवेशन बोलाउने बित्तिकै पहिलो दिन अध्यादेश प्रस्तुत हुने प्रतिस्थापन गर्ने कानुन बन्ने बताएका हुन्। मन्त्री लेखकले मुलुकमा लगानीको वातावरण सिर्जना गर्न र उद्योगधन्दा फस्टाउने गरी सरकारले केही कानुन संशोधन गरेर अध्यादेश ल्याएको समेत स्पष्ट पारे। भीमरावलको अभियानमा सहभागी भएको भन्दै एमाले कैलालीले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। एमाले कैलालीको बैठकले पूर्व प्रदेश कमिटी सदस्य समेत रहेका सुवेदी र उनका छोरा भीष्मराज सुवेदीलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको हो। रासोपाबाट निष्कासित महामन्त्री मुकुल ढकालले पार्टी सदस्यहरूलाई जनताको काममा लाग्न सुझाव दिएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेकाले त्यसका लागि तयारी गर्न आग्रह गरेका हुन्। सभापति लामिछानेले आफ्नो अदालती मुद्दा लड्न सक्ने भएकाले पार्टीलाई जीवन्त राख्नुपर्ने उनको भनाइ छ। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले क्रिकेटबाट सन्यास लिने संकेत गरेका छन्। उनले सामाजिक सञ्जालबाट आफ्ना समर्थकहरूप्रति कृतज्ञता जाहेर गरे लगत्तै धेरैले सन्दीपले सन्यास लिन लागेको अड्कल काटेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 800 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,57,100 रुपैयाँ र चाँदी प्रति तोला 30 रुपैयाँले घटेर प्रति तोला 1,860 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशमा पश्चिमी वायुको सामान्य प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने आंशिक बदली रही उच्च हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।